बाइबलमा परमेश्वरलाई सेनाहरुका परमप्रभु भनेर उल्लेख गरिएको छ। अनि ती मानिस भनेको एल्काना हरेक वर्ष आफ्नो सहरबाट, रामा भन्ने उसको सहर होइन त, त्यो सहरबाट माथि सिलोमा कसलाई दण्डवत गर्न? सेनाहरुका परमप्रभुलाई दण्डवत गर्न बलिदान चढाउन जान्थे। यो सेनाहरुका परमप्रभु भनेको के हो, यो कुरा हामी बुझौँ अलिकति है। सेनाहरुका परमप्रभुको अर्थ चाहिँ के हुन्छ भने उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, शक्तिशाली शासक हुनुहुन्छ। सेनाहरूको मालिक त राजा हो हैन, अनि राजाले के गर्छ? शासन गर्छ। अनि परमेश्वरको स्वर्गीय सेनाहरू छ अनि उहाँ शक्तिशाली शासक हुनुहुन्छ। यसको अर्थ चाहिँ के हो भने उहाँले सबै कुराहरू सृष्टि गर्नुभएको हो र उहाँले नै ती सृष्टि गरेको कुराहरूमाथि के गर्नुहुन्छ? शासन गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ। उहाँले मानिसहरू सृष्टि गर्नुभयो, उहाँले संसार सृष्टि गर्नुभयो, उहाँले स्वर्गदूतहरू सृष्टि गर्नुभयो, उहाँले असङ्ख्य ताराहरू सृष्टि गर्नुभयो, उहाँले सबै किसिमको जीवजन्तु पशुपन्छी सृष्टि गर्नुभयो। यी सबै थोकमाथि उहाँले के गर्नुहुन्छ त? शासन गर्नुहुन्छ। सेनाहरूको परमप्रभु भनेको यही हो, सबै थोकमाथि शासन गर्नुहुने परमेश्वर र शक्तिशाली परमेश्वर। उहाँ चाहिँ लडाइँ गर्नुहुन्छ। कसको पक्षमा? विश्वासीहरूको पक्षमा, हाम्रो पक्षमा उहाँले लडाइँ गर्नुहुन्छ। विचार गर्नु त, सेनाहरूको परमेश्वर परमप्रभुले हाम्रो पक्षमा लडाइँ गर्नुहुन्छ भने हामी डराउनुपर्छ त? डराउनु पर्दैन, किनभने उहाँभन्दा शक्तिशालीहरू कोही छ? कोही पनि छैन। दुष्ट आत्माहरू शैतानदेखि हामी डराउनु पर्छ र? पर्दैन। किन त? किनभने उहाँ नै शक्तिशाली हुनुहुन्छ र उहाँले नै हामीलाई के गर्नुहुन्छ? हाम्रो पक्षमा भएर उहाँ लड्नुहुन्छ। त्यस कारणले हामी डराउनु पर्दैन।